Everyone, good morning. सबैजना कस्तो हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ म यहाँ तल इस्कुस टिप्न जाने गरेको, इस्कुसको सब्जी बनाउनुको लागि। आज त दिन पनि कस्तो राम्रो छ, हेर्नुहोस् न, घाम लागिरहेको छ एकदम। दिन पनि मौसम पनि राम्रो छ, एकदम क्लियर आकाश पनि हेर्नुहोस् न। सो म पनि यहाँ जाँदैछु इस्कुस टिप्नुको लागि। यस्तो खतरा गरम छ। इस्कुसहरू यति धेरै फलिरहेको छ, अस्तिसम्म फलेकै थिएन। खासै इस्कुस फल्ने सिजन त अस्ति नै हो, तर पनि हाम्रोमा चाहिँ योपालि एकदम ढिलो फल्यो, केही छैन। इस्कुस टिप्छु, यहाँ काँक्रा पनि फलिरहेको रहेछ, काँक्रा पनि टिप्छु बिहानको लागि सब्जी। यसो यो टिप्नु पऱ्यो। यस्तो खतरा हात दुख्छ कि इस्कुसले चाहिँ। ए शिट, बिहानको लागि सब्जी। फाइनली म चाहिँ खाना सब्जी पनि गरिसकेँ। अब पापा आउनुहुन्छ होला, then after पापालाई खाना दिन्छु। त्यहाँदेखि चाहिँ आज घर सफा गर्नुपर्ने छ, दसैँ आइसक्यो। सो घरहरू झारहरू उखाल्नु पर्ने छ, घरको वरिपरि फुलहरू पनि गोड्नुपर्ने छ। यो भाँडाकुँडा पनि सबै धुनुपर्ने छ हो, निकालेर किचनहरू सफा गर्नुपर्ने छ। The main त यहाँ यसलाई नुहाइदिनु पर्ने छ। भाइ माथि बस, यहाँ माथि, यहाँ माथि बस, छिटो आइज यहाँ, अब माथि बस। यसलाई नुहाएकै छैन नि त यो, कति भयो कति भयो भन्दा पनि 3-4 दिन भयो नुहाएकै छैन। यसलाई नुहाइदिनु पर्ने छ। नङ्गाई नङ्गाई आमाई बसे भाइ, बसे बसे। ऊ यस्तो छ नि त, यस्तो। कति खुसी हुन्छ यो। यसलाई नुहाइदिनु पर्ने छ। घाम त यस्तो खतरा लागिरहेछ आज। यस्तो छ नुहाउनु भनेपछि यस्तो भएको छ, नुहाइदिउँ भनेको त भाग्छस् भाग्छस्, आइज नुहाइ नुहाइ गर्नुपर्छ, हुँदैन, नुहाउनु पर्छ। ल यहाँ बस, म भाइलाई नुहाइदिन्छु। ल यता यता फर्केर बस। नुहाउनु त मान्छ कि, तर अगाडि चाहिँ भाग्छ नि त यो। ल यहाँ आइज, हेर्नु ल, यसले तवलमा आफूले आफूलाई पुस्छ। पुस् त भाइ। Good boy. यसको नङहरू काटिदिनु पर्ने छ, नङ पुरा लामो भएछ कि। लड्छ भाइ, यता आइज, उहाँ तवलमा पुछ छिटो। यहाँ सकेर चाहिँ बारीमा आएको। अस्ति मैले त्यहाँ तल टमाटर रोपिराखेको थिएँ नि त, त्यो हेर्न आएको। हेर्नु न कस्तो दामी फलिराखेको रहेछ हाम्रो के भन्छ केरा चाहिँ। बोट पनि सानो खालको छ, यो चाहिँ यस्तो खालको छ हो, मजाले फलेछ। सो म चाहिँ अहिले तल बारी जाँदैछु। ल बाटो त अन्त ओ मम्मी, ला हेर्नुहोस् न, रुखै लडेछ नि इस्कुसको बोट चाहिँ यहाँ। तर के छ, काँक्रा त, ए काँक्रा अरे टमाटर त उखाली पो देख्यो। एकछिन गएर हेर्छु। हेर्नुहोस् न बाटो यस्तो छ नि त, यस्तो बाटोमा हिँड्नुपर्छ। ला ए ए मेरो टमाटर त सबै कुहिएछ नि।
काँक्रा चाहिँ फलिरहेको रहेछ मजाको। ऐसला कति धेरै फलिरहेको रहेछ हेर्नुहोस् न यो काँक्रा। दसैँको लागि ठिकै हुने रहेछ। म चाहिँ काँक्रा पनि टिपेँ हो, अब घर जाँदैछु। टमाटर हेर्न आएको, लास्टमा त टमाटर नै बिग्रिरहेको रहेछ, केही छैन। यस्तो छ बाटो। सिम्बी मजाले उम्रेछ, तर यो साइडको के भन्छ इस्कुसको यतापट्टि त्यो रुख थियो, त्यो रुखकै भाँचेछ नि त। हाम्रोतिर चाहिँ मकै पनि सबै काटिसक्यो, यस्तो छ। म चाहिँ यहाँ पर खोर्सानी छ कि छैन हेर्नु गएको नि त। काँक्रा टिपेपछि खोर्सानी पनि टिप्नै पर्यो।